कुवेतबाट आएकी रानी लिम्बू एकाएक बेपत्ता भइसकेपछि नाठोसँग भागेको शङ्का गरेको थियो परिवारले भने आज कन्ट्याक्टमा आइसकेपछि भयो छोराछोरीको रुवाबासी। श्रीमानले सँगै नराख्ने भइसकेपछि पुरानै केटासँग जाने भन्ने योजना हुँदाहुँदै फेरि पहिला कोसँग गएकी भने प्रमाण नभएपछि भयो बिचल्नी परिवार, छोरीहरूको रुवाबासी। दर्शकबिन, यी रानी लिम्बू भन्ने एकजना व्यक्ति कुवेतबाट आएकी अनि घरमा बुढासँग पनि सम्पर्क गर्दै आएकी काठमाडौँबाट एकाएक नाठोसँग फरार भएकी अहिले कन्ट्याक्टमा आएकी छिन् भने छोराछोरीको भयो रुवाबासी। दर्शकबिन, अनि आफू कुन नाठोसँग गएको भन्ने कुरो पनि नाठो विदेश गइसक्यो भन्दै नाठोलाई लुकाएपछि उनका श्रीमान भए अलमल्ल। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
नजाने छोरी, नजाने क्या म।
तपाईँले गर्दा हाम्रो कति बेइज्जत भएको छ।
त्यही बिहा फेरि पनि नहोस् भनेर नजाने भन्दैछु म।
तपाईँको
एकचोटि गीत गाएर
बिग्रेको केही बिग्रेको छैन। मम्मी कता गयो भन्दाखेरि हामी चाहिँ के भन्ने हो?
पहिला गयो भन गइसक्यो।
भनेको त।
भएन, अब तपाईँको श्रीमान अहिलेको श्रीमान आउनु भएको छैन भनेको दिनमा फेरि यहाँ हाम्रो नरे दाइले अर्को बिहे गर्यो भने तपाईँले फेरि उहाँलाई चाहिँ ए म बिहे नै गरेको थिइनँ भनेर त भन्नु।
म भन्दिनँ।
अनि यो तिनजना तर नानी त एकदम रोइरहेको थियो त तपाईँलाई लिएर जाने भन्दै।
फर्केर म जान्न, के जान्न, फर्केर जान्न।
हेलो साथीहरू, सेवा सेवा रोसा फुला जजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको टपिक छ, 2 वर्ष अघि कुवेत गएकी रानी लिम्बू दसैँमा टिका लाउन घर आउँछु है भनेर टिकट गरेर छोराछोरीलाई सामान पनि भिडियो कलमा देखाएर नानी हो तिमीहरूलाई म यस्तो यस्तो सामान ल्याइदिन्छु भन्दै आश्वासन देखाएर कुवेतबाट काठमाडौँ आइसकेपछि बेपत्ता भएकी रानी लिम्बू परिवारको सम्पर्कमा आइन्, तर नाठोसँग विवाह गरेर गइसकेको अब पुरानो लोग्नेसँग घर नजाने भन्दै छोराछोरीलाई रुवाबासी बनाइन्। दर्शकबिन, नाठोसँग पल्केपछि आइमाईहरूले छोराछोरीको माया गर्दैनन्, सबै आइमाईहरू त्यस्ता हुँदैनन्, तर हेर्नुहोस् अब यी नाठोसँग पल्किने आइमाईहरूको कस्तो हुँदो रहेछ त, अचम्म लाग्दो कुरा, दुःख लाग्दो कुरा यहाँ छ। नानीहरू रुवाबासी छ, छोराछोरीको बिहे गर्ने बेलामा आमालाई कुरकुरे बैंसले छोइसकेपछि नाठो पक्रेर गएकी यी आइमाईले आफ्नो नाठो कस्तो छ को भनेर छोराछोरीलाई पनि देखाइनन् भने समाजलाई नै नदेखाएपछि प्रहरी पुलिस सबैजना छक्क परे, प्रशासन नै छक्क पर्यो। दर्शकबिन, रानी लिम्बू 2 वर्ष अगाडि छोराछोरीको पढाइ लेखाइ गर्नका लागि भन्दै आफ्नो लोग्नेलाई ओछ्यानमा सुताएर कुवेत गएकी थिइन्, तर 6-7 वर्ष अगाडिदेखि नाठोमा पल्किएकी रहेछिन् भन्ने कुरो उनले आफै खुलाएकी छिन्। लोग्ने यति मजाले लाटो भएर चाहिँ छोराछोरीको स्याहार सुसार गर्दै बसेका लोग्नेलाई अहिले छाँगाबाट खस्न बाध्य बनाइन् भने यस्ता नकचरी खालका यी छोरी मान्छेहरूलाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? रानी लिम्बूका 3 जना छोराछोरी रहेछन्। छोरा 22 वर्षका रहेछन् भने ठुली छोरी 21 वर्षकी रहेछन् भने सानी छोरी 17 वर्षकी रहेछन्। यी छोराछोरीको भयो रुवाबासी। अनि यसरी बुद्धि बिगार्ने महिलालाई के भन्नुहुन्छ? अब नयाँ नाठोसँग गएर यिनको भविष्य कस्तो होला त? 2 दिन एकछिन मोज मस्तीमा भुलेर छोराछोरी परिवार भुलेर चाहिँ मोज मस्तीमा लागिसकेकी यी रानी लिम्बूको भोलि भविष्यमा आँसु नै आँसुको जिन्दगी हुने सम्भावना देखिन्छ मेरो देखाइमा चाहिँ दर्शकबिन। हो दर्शकबिन, विदेश गएकी रानी लिम्बू नाठोसँग पल्केर आफूभन्दा 15 वर्ष कान्छो नाठोसँग पल्केर विवाह गरेको बताउँछिन्, तर नाठोलाई देखाउँदै देखाइनन्। आमा छोरा जतिको हेर्दा देखिने उमेरकोसँग बिहा गरेर गएकी यी नाठोसँग 2 दिनको मोजमस्तीले गर्दाखेरि छोराछोरीको भविष्यमाथि डमाडोल गरिन् भने यिनको आफ्नै जिन्दगी पनि डमाडोल हुने सम्भावना देखियो। माइतीहरूले सम्झाउँदा लगायत पत्रकार मित्रहरूले सम्झाउँदा पनि उनी आफ्नो नाठो भुल्न नसक्ने, छोराछोरी जतासुकै जाऊ जतासुकै मर भन्दै ऊ आफ्नै नाठोसँग गइन्। सबै फ्यामिलीले स्वीकारेर घर फर्काउन खोज्दा पनि नाठोको स्वाद चाखेकी यी रानी लिम्बू अब आफ्ना छोराछोरी बिर्सिने तर नाठैसँग जाने भन्छन्। तर नाठो को हो के हो भन्ने कुरा पनि थाहा भएन। इलाम जिल्लाको भन्ने कुरो चाहिँ सुनिएको छ दर्शकबिन। 15-16 वर्ष जेठी आमासम्मकी उमेरकी लाने कस्तो व्यक्ति होला, त्यो व्यक्तिलाई देख्न पाए अझै जनताहरू पनि खुसी हुने थिए दर्शकबिन, तर जनताहरूले देख्न पाएनन्। रानी लिम्बूले कस्तो नाठो इलामको ल्याइन् भन्ने कुरा हेर्नलाई धेरै मान्छे एकदमै सोच विचार लिएर बसिरहेका थिए भने नाठोसँग रिसाएर चुर भएका रानी लिम्बूका पूर्व श्रीमान चुपचाप बस्दै अब स्वीकार्ने कि नस्वीकार्ने भन्दै बसिरहेका छन् भने यस्तो खालको व्यवहार भयो भने महिलाहरूलाई चट्टै काट्न पनि सक्छ। त्यस कारणले गर्दा पत्रकार मित्रहरूले पनि यसरी फरार भइसकेकालाई सँगै फेरि नजोडाइदिनु होला। तपाईँहरूले जोडाइदिनु भयो भने भोलि 2 दिन 3 दिन पछाडि ठुलो घटना घट्न सक्छ, किनकि नाठोसँग गइसकेकी श्रीमती ल्याएर सँगै बस्दाखेरि कुनै दिन रिसका बेला खुकुरीले चट्टै पार्न पनि सक्छ। र अब यी मान्छेको ज्यान बचाउनुपर्छ भने यिनलाई आफ्नै त्यही नयाँ नाठोसँग छोडिदिनुहोस्, किनकि छोराछोरीहरू अब आफै गरेर खान सक्ने अवस्थामा रहेछन्। अब उनका श्रीमानले पनि अर्को केटी पाउलिन्, यिनलाई नाठोसँगै छोडिदिन बेस्ट होला जस्तो लाग्यो मलाई चाहिँ। हुन त छोराछोरी ठुल्ठुला भएका छन्, छोराछोरीले पनि राम्रोसँग आफ्नै आमालाई पालन पोषण त गर्छन् होला दर्शकबिन, तर भोलि रिसको आवेगमा त नाठोसँग हिँड्ने होइन भनेर यिनै पूर्व श्रीमानले भोलि खुकुरीले हाने भने यसको जिम्मा मिडियाले लिन सक्दैन होला। त्यस कारणले गर्दाखेरि यी नाठोसँग गएकी रानी लिम्बूलाई मेरो विचारमा नाठोसँगै जिम्मा लगाइदिएर फर्किँदा हुन्छ भन्ने लाग्छ। आफ्नो परिवार र छोराछोरीको माया थियो भने कुवेतबाट आउँदा आउँदै बाटैबाट नाठोसँग जाने थिएनन्। यिनलाई कुरकुरे बैंस लागेर नाठोको माया लागेको छोराछोरी बिर्सेकी हुन्। तर यो छोराछोरी र आफ्नो लोग्नेलाई रुवाएको एक दिन यिनले यति भोग्ने छिन्, यति भोग्ने छिन्, यो नाठाको एकछिन नयाँ हुन्जेलीको माया मात्रै हो दर्शकबिन। नाठो भनेको भर्खरकै रहेछ भने भोलिका दिनमा यिनको भविष्य डमाडोल पार्छ र यिनलाई भोलि छोराछोरीको मायाले दिनरात सताउँछ अनि फेरि पुरानो बुढाको यादले झलझली जल्दै मर्ने छिन् यी रानी लिम्बू। हुन त रूपमा उज्यालो अनुहार गरेकी रानी लिम्बू बेहुरामा भने एकदमै कालो, एकदमै अँगार रहेछिन्, किनकि ती तीनजना छोराछोरीको विवाह गर्ने बेलामा आफै विवाह गरेर नाठोलाई लापत्ता बनाउँदै विदेश गइसक्यो भनेर कहाँ लुकाएर आएकी छिन्। अब यिनको परिवार कुन नाठोसँग गएको हो, त्यो नाठोको घरमै जाने भन्ने कुरो छ। यदि घरमै गयो भने यो परिवारले पक्कै पनि यो नाठोको आफन्तसँग कुरो गरेको भिडियो आउने नै छ दर्शकबिन। किनभने नाठोसँग त्यसरी ल्याउने बित्तिकै नाठो विदेश गएको छैन, डरले कतै लुकाएको हुन सक्छन्। त्यो नाठोको घर कहाँ हो र कसको छोराले लगेको भन्ने कुरो अब पत्रकार मित्रहरूले पक्कै पनि खोजी गरेर बाहिर ल्याउने नै छन्। दर्शकबिन, तपाईँहरूलाई हामी देखाउने नै छौँ भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, बाई बाई।